मोटी चाहिँ एज अ बहिनी जस्तो लाग्छ मलाई। मेरो यो कुरा सुनेर हाँस्नु होला मोटी। जानी नगरेको हो के? हेलो एभ्रिवान, सम्पूर्णलाई जोडे नमस्ते। Once again welcome back to my new video plus and welcome back to my channel. फेरि पनि तपाईँहरूसँग उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै फिट एन्ड फाइन छु साथीहरू। And by the title, by मेरो थम्बनेल हेरेर तपाईँहरू सबैजनालाई थाहा भइसक्नु भएको छ होला आजको भिडियो चाहिँ के हो भनेर साथीहरू। पहिलो प्रथम त happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you मेरो मोटुलाई। आज चाहिँ मोटीको बर्थडे हो साथीहरू। अनि अहिले कति भयो, अहिले चाहिँ 3:30 भइसकेको छ। तर पनि स्टिल सविता दिदी र मैले चाहिँ मोटी दिदीलाई बर्थडे विस गरेको पनि छैन। म्यासेजमा, फोनमा, केहीमा पनि के अब कहिले नि यस्तो गर्थिनँ मैले चाहिँ, मलाई अप्ठ्यारो लागिसक्यो होइन। तर पनि सविता दिदीको र मेरो चाहिँ छुट्टै प्लान छ आज चाहिँ। अनि मोटीले चाहिँ हिजो म्यासेज गर्नुभएको थियो, तिमीहरू चाहिँ बेलुका मेरो घर आऊ ल, बर्थडे त्यस्तो उस केही नि होइन, स्पेसल चाहिँ केही नि होइन, तिमीहरू दुईजना आऊ अनि बस्ने गरेर आऊ, यताउता खाजा बनाएर खाम्ला भनेर इन्भाइट गर्नुभएको छ आफ्नो बर्थडेमा। Thank you so much. अनि हामी चाहिँ त्यहाँ जान्छौँ, तर पनि जाँदा पनि अब हामी खाली हात त जाँदैनौँ पक्कै पनि, अब जाँदैनौँ, त्यही हो। एन्ड त्यही हो साथीहरू, अहिले चाहिँ सविता दिदी र म चाहिँ भेट्ने हो। सविता दिदी घरबाट हिँड्नुभएको छ, म चाहिँ भर्खर सटर तानेको के। यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ मेरो पसल। मलाई र मेरो बहिनीलाई बाहेक यो पसल कतिसम्म गर्मी छ भनेर उनीहरूलाई थाहा छैन होला कि, म त गर्मी गर्छ होला भनेर डराइसकेँ हौ, कहाँको कुरा कहाँ पुगेको। अनि त्यही हो साथीहरू, आज चाहिँ मोटीको बर्थडे हो। सबैजनाले मोटीलाई ह्याप्पी बर्थडे भनिदिनु होला, मोटीलाई यति धेरै आशीर्वाद दिइदिनु होला। अनि अहिले चाहिँ हामी जान्छौँ। अनि त्यो साथीहरू मेरो चाहिँ अनि मोटीसँग बस्ने कत्रो सपना थियो, धोको थियो मोटीसँग बसेर खाने, बर्थडे स्पेसल गर्ने, मनाउने, तर पनि त्यो सपना चकनाचुर हुँदैछ साथीहरू। आज चाहिँ मेरो प्रोग्राम छ, नाइट प्रोग्राम, अनि प्रोग्राममा पनि जानुपर्ने हुन्छ नि त, त्यही भएर अलिकति छिटो भेटौँ भनेर सविता दिदीलाई बोलाएको छु मैले। अब बजारतिर डुल्छौँ, अलिअलि सानोतिनो सामानहरू किन्छौँ, त्यसपछि केक किन्छौँ, अनि मोटीतिर जान्छौँ, मोटीलाई सरप्राइज दिन। त्यही हो। अब सधैँ जस्तो त्यो पहिला पहिला जस्तो बर्थडे आएको त एक महिना अगाडि नै हाम्रो प्लानिङ हुन्थ्यो कि, ड्रेसको प्लानिङ हुन्थ्यो, अनि कहाँ जाने, के गर्ने, के लगाउने, के खाने, सबै प्लानिङ हुन्थ्यो। आजभोलि त त्यो नै साथीहरू। अब के गर्ने, सधैँ त्यो बर्थडे मनाएर त्यो हेनतेन नहुँदो रहेछ साथीहरूसँगै होइन। केही नसोचौँ, म त के के बोले बोले हौ साथीहरू। त्यही हो, अब चाहिँ जाम होला, अब सविता दिदीलाई भेटौँ। सविता दिदी आउँदै हुनुहुन्छ, सुजन भेना नि हुनुहुन्छ, सुजन भेना नि जानुहुन्छ होला सायद हामीसँग। अहिले चाहिँ म ब्याङ्क जान्छु, मेरो ज्याकेटको हाल ब्याङ्क जान्छु, अनि त्यसपछि चाहिँ सविता दिदीलाई भेटेर पसल घुमेर एन्ड then मोटीको घर जान्छौँ। सो स्टे ट्युन, अन्तिमसम्म हेरेर साथ दिनु होला। अब आज के के गर्छौँ, कता कता जान्छौँ, के के खान्छौँ, म तपाईँहरूलाई मेरो भ्लगमा देखाउने छु। त्यही हो, मोटीलाई चाहिँ धेरै माया, धेरै माया, धेरै माया। अनि म के भन्नु लाग्थ्यो भने अब हुन्छ नि लाइक अब धेरै घुलमिल भएर धेरै हिँडेको भएर नि कस्तो भने मोटीसँग चाहिँ आजभोलि मोटी चाहिँ एज अ बहिनी जस्तो लाग्छ मलाई चाहिँ। मेरो यो कुरा सुनेर हाँस्छ होला, मोटी बहिनी जस्तो लाग्न थालिसक्यो आजभोलि मोटी मलाई चाहिँ। हुन्छ नि अब ए जेको जसरी भ्याङभुङ भनिराखेको हुन्छु कि मैले, अनि उसलाई चाहिँ के लाग्छ भने सोभाले मलाई आजभोलि हेप्छ जस्तो लाग्छ होला। नो, त्यस्तो चाहिँ होइन, तपाईँ सधैँ दिदी चाहिँ दिदी नै हो। तपाईँलाई दिने मेरो रेस्पेक्ट अझै यहीँसम्म यहाँ छ अझै पनि, तर अब त्यस्तो नसोच्नु होला। म एकदम धेरै क्लोजेस्ट भएर मात्रै हो, त्यस्तो भ्याङभुङ जाने त्यस्तो नसोच्नु होला, त्यस्तो मन नदेखाउनु होला, अस्ति नै भन्नुभएको थियो। सो स्टे ट्युन, जाम होला साथीहरू, अब चाहिँ जाम होला। बेस मेरो गर्मी भयो, अलिअलि मेकअप गरेको, मेकअप उडिसक्यो साथीहरू, जाउँ ल। साथीहरू म चाहिँ यहाँ आइपुगेँ, दिदी चाहिँ यहाँ हुनुहुन्छ अरे नमस्तेमा। अहिले चाहिँ म यहाँ छु। हेलो हेलो हेलो, थकै लागेन?
हाम्रो अनुहारले बताएको छैन, अनुहारले बताएको छैन थाकेको।
ओके, म त आज त बन्द होला, नमस्ते त सोचेको थिएँ भाइ, तर ल ह्याप्पी बर्थडे भन नि त साथी।
ह्याप्पी बर्थडे मोटु।
ए ल ह्याप्पी बर्थडे टु you दिदी।
सबैजना
गाई धर्मी मेरो गाईको उयसमा जाने देमी कि
मोटुले त मनमा लिएर बस्छ के होइन।
अँ मलाई त अप्ठ्यारो लागिसक्यो, बेसरी अप्ठ्यारो लागिसक्यो, अहिलेसम्म विस गरेन झन्।
मलाई कस्तो गर्न मन लागेको यस्तो मोटीले हिजो आज विस नगरेको भए बर्थडे भनेर नि त्यो धेरै कामको प्रेसर भएर रेस्ट ऊ भएर बिर्सेको मोटी तपाईँलाई पनि थाहा छ किन बिजी भएको भनेर। अनि कतिजनाले हामी सोसियल मिडियामा किन विस नगरेको भने होला नि, यही गर्नलाई हो साथीहरू, यही गर्न।
अँ के
अब गइहाल्यो
जाम यार, भोक लाग्यो मलाई त, भोक पनि लाग्यो। साथीहरू अहिले चाहिँ हामी जाने अझ नि केही भएन त्यो त।
भोक त मोटीको त बेलुकामा रे खुवाउने त, बेलुका त बेलुका आउँदैनस् र
चिना जम्मै
आउनु त आउने, कति बजे कति बजे थाहै छैन कि कति बजे आइपुग्छ आइपुग्छ।
नमिला नमिला होइन कि यहाँ चिसो
त्यहाँबाट कार्यक्रम भ्याएर आइहाल्नु न, त्यहाँबाट कार्यक्रम भ्याएर आइहाल्यो।
अँ त नि कार्यक्रम कति बेला मिलेर भएछ?
हामी नि अहिले गएर सरप्राइज गएर बेलुका जाने हो कि खानालाई?
कहाँ हो जाने हामी? केक लिन जाने?
अँ केक लिन जाने।
जाऊँ न त। हामी चाहिँ साथीहरू अब केक लिन जान्छौँ सबिता दिदी र म। तपाईँको काम सक्यो?
नानी
यहाँको दिदी चाहिँ हुनुहुन्न, दिदीलाई ह्याप्पी म्यारिड लाइफ, दिदीको बिहा हिजो थियो, ह्याप्पी म्यारिड लाइफ दिदी। अहिले चाहिँ जाऊँ होला उता। आया कस्तो टाउको खोइ त नि भेना।
भेना ब्याङ्क जानुपर्छ
हो भेना पनि जानुहुन्छ होला नि हामीसँग। त्यस भए जाउँ। तपाईँले भ्लग बनाएन?
होइन, तैँले बनाएको भनेर मलाई
बनाए हुन्थ्यो नि, म त प्रोग्राम नै एड हुन्छ भनेर बनाएको कि लामो हुन्छ नि त मेरो। अनि
हो।
साथीहरू अहिले चाहिँ हामी यहाँ केक लिन आएको छौँ यहाँ दमौली बेकरीमा। अनि हजुर हजुर हुन्छ। अनि यहाँ सुजन भेना र सत्य दिदी आइसक्नु भएको छ। हजुर
त्यति सानो छ त्यो लानु छैन कि ऊ त्यहाँ व्हाइट यत्रो पानी एउटा छ, 5-10 मिनट लाग्छ अरे, नपुरौँ भयो जुन छ त्यही लैजाउँ है।
हुन्छ, खोइ हेरौँ न। अँ ओके, तपाईँलाई देखेन खै।
उसले पनि भने होला
यहाँ चाहिँ हामीले यो देखाउनु न, यो
यो लैजाउँ न त, यो लैजाउँ न
मोटुलाई यहाँ अनु कलेक्सनबाट गिफ्ट किनेर लिएर आएको छौँ। यत्रो मात्रै?
अब म लिन्छु।
ला कति टाइम लाग्छ
मेरो बन्दी त माता कि किन
आमा? सबै कपिराइट म्युजिक बजिरहेछ, के गर्ने त? त्यत्रो मात्रै रहेछ नि त।
पछि नहाल्ने के काम सम्झना चाहिँ नहाल्ने सम्झना त्यही गरिदिनु।
अँ हुन्छ बेना हेलो।
मेरो चामल छुट्टै दिने कि मोटी आइदिएको बाले उसको लागि छुट्टै होला कि अहिले भाले सरप्राइज दिएको बाले। नानी मिठो हुन्न के फ्रिजमा नराखेसम्म
हाम्रो चाहिँ यहाँ केक चाहिँ यत्रो मात्रै रहेछ अहिले चाहिँ। यहाँ चाहिँ केक रेडी हुँदैछ। अनि म चाहिँ खाना लगाएको। बेना खानुहुन्छ? बेना खानुहुन्छ? यहाँनिर चाहिँ छ हाम्रो केक। ल भ भिडियोमा आएको छ होला, केही हुँदैन होला नि।
कालो मात्रै खाने। कति भयो नानी?
मसँग ग्यास छ कति हुन्छ? ए पुग्दैन, एकैचोटि हाल्नु।
780 भयो टोटल। यस्तो नि जोड्यो
ह्याप्पी बर्थडे मोटु।
भयो त्यो।
बनाएको
नानी आउनु
साथीहरू अहिले चाहिँ हामी यहाँ मोटुकोमा आइपुग्यौँ। बुढाबुढी त्यो मेरो
ह्याप्पी बर्थडे साथी।
च्यात दिनु भएछ, च्यात दिनु भएछ, यस्तो गरेर च्यात दिनु भएछ।
यो दुइटा मात्रै बालेर जाम अहिले, अरू मोटोलाई बाल्न दिने अहिले है,
अँ अँ नबालौँ।
नबालेर जाने
दुईचोटि गर्ने हो यो भ्लग।
ह्याप्पी बर्थडे मोटु दिदी भनिदेऊ त ल।
ह्याप्पी बर्थडे माथि दिदी।
Thank you.
बिस्तारै भयो है।
साथी
एकछिन
सबै किचन हाम्रो हो कि साथीहरू, यहाँ त घर तल तल्लो फ्लोरदेखि माथिल्लो सबै हाम्रो हो। हेर्छु। ओ my God भेना यता हेर्नु न, यता आउनु न भेना।
त्यही त रेडी भएर बसेको यो।
लाइट अनि देख्दैन अर्काको घर त, आफ्नै झैँ माने त्यो घर त।
यो फेरि न अटोमेटिक हुँदो रहेछ कि
बलेको थिएन यो म त यो मान्छु।
खतरा हान्ने हो तपाईँ।
ल
चुप चुप।
Happy
Happy birthday to you. Happy birthday to you.
कतिजना मलाई अघि रिस कम रिस उठेर मलाई अघि।
Oh my God.
विस नै नगरेको यिनीहरूले। ए त माया लाग्यो मलाई त, लास्टै माया लाग्यो यार यसलाई त।
अघि मलाई लास्टै माया लाग्यो बिचरा मोटु।
रुनु मन लाग्यो मलाई पो
मलाई नि कस्तो माया लाग्यो। रोएको हेर्नु न, आफू आफू किन रोएको? हामीले यही गर्नलाई हो कि मैले शोभालाई मैले नगरेर पठाएको हो कि बिचरा भयो।
नत्र भए मैले गर्थेँ कि साँच्ची।
हामीले जानेर जानी नगरेको कि नत्र किन आउँथ्यो र केक बोकेर?
जान जानी नगरेको हो के?
मलाई त मोटी रोग आजै हो त।
ल
हामीले जानी जानी नगरेको हो कि, त्यही भएर त फोन एसएमएस नगरेको त, नत्र कहाँ बिर्सिन्छ र हामीले।
जान जानी नगरेको कि छ्या होइन। त्यस्तो गर्दैन हुन त, तर है कहिले मोटीलाई यस्तो कहिल्यै गर्थेन क्या हामीले यसरी नगरेर।
होइन, फेरि हाम्रो मोटीलाई यस्तो कुराको एकदमै धेरै ख्याल हुन्छ कि
एसएमएस गरेको क्या यसले, एसएमएस गरेको अरे होइन के अरे?
उसले होइन, उसले चाहिँ बिचरा मोटीले अब मलाई यस्तो नगरेको त्यस्तो नगरेको भन्ने कुरामा चाहिँ उमेर ठुलो भयो भने मोटीले कस्तो आश गर्नुहुन्छ कि यो कुराहरूमा।
मैले गर्नलाई रेडी भएको थिएँ नि साथीले, एकछिन नगर्नु नि यस्तो
ल
होइन होइन होइन, राति
गरेर भनेर।
नर नि त, नर नि त।
बिजी भएर कि
होइन ल।
कति भन्नु
मनमा
खै मेरो आफै बिग्रेन।
यो त रोगो।
हामीले फेरि होइन होइन, हामीलाई थाहा थियो मोटी रुन्छ होला भनेर थाहा थियो कि, त्यही भएर
अघि नै झन्डै
ल ल हान्छ मोटीले मात्र हान्ने, म हामीलाई होइन।
अलिक छिटै आएको, नत्र बेलुकै आउँथ्यो नि त हामी, त्यही भएर छिटो आएको। अब बेलुकासम्म बस्थ्यो कि केक पनि नपाएको हेर्नु न मोटो, यो एउटा मात्र रहेछ, सानो भयो नि लिएर आएको ल, टाइम लाग्छ भने बन्नलाई, त्यही भएर
ल
अहिले काट्नु। अझ किचनमा गएर लाइटर उ गरेर के लाइटर नभेटेर पट्टु ग्यास बालेर बालेर आज यहाँ मऱ्यो कि पङ्खाले, अनि केही भन्नै सकेन बिचरा।
कहिले काट्ने त?
अहिले काट्ने अहिले धान त मुठीसम्म बस्यो यो मारेर यता आइदिएछ म त यता बस्छु अहिले त।
ए भेनु यो पनि
ल
ल देखिसी बिचरा यिनीहरूले मलाई उयसै नगरेको भन्ने भयो क्या है।
मेरो फेरि के रे के थाहा
शोभाले 12 बजे विस गर्थ्यो, आज गरेन भन्छ। हिजो मैले विस गर्न आउँछ।
होइन, शोभाले त एककल फोन पनि गर्थ्यो कि पहिला, त्यसले बर्थडे विस भन्दा नि।
म त बानी नै हो क्या गर्ने, तर
अनि मैले शोभालाई, शोभा तैँले मोटीलाई केही भनिस् भनेको त मोटीले शोभाले झन् अँ भनेर केही नभन है, हामी एकैचोटि केक बोकेर जाने भनेर मैले क्या।
अनि प्रोग्राममा छ भने के भन्छ अनि
अनि रुनुपर्छ त
अनि कसले चाहिँ के गरेर पठाएको अनि
ए रोयो रोयो गरेर पठाएको।
ए गरेर पठाएको रे अझ।
ल ल ल नरु न
तपाईँले फोन गर्दा निस्किसकेको थिएँ म, तपाईँले फोन नगरेको भए फोनै नगरेर आज फेरि ला मोटी त केही फेरि मनले त नमानेको कि केही गरेर बस्या होला
म यहाँ काम पर्दा नि यहाँ लाछा सोध्नको लागि काम पर्दछ भने फोन गरेको छैन कि मैले मेरो कस्टमर फर्काइदिएँ बरु।
मोटो। अझ मैले केही ला केही नभनेको भन्छ होला भनेर आफूलाई अत्यास लाग्यो कि नबोल्दा मोटी कति बेला आउने हो भनेर सोधेको कि बिचरा फोन गरेको, अब नउठाउने कुरा त भएन। आउने
ल
बिचरा
अझ ऊ त्यसले भन्न त भन्थ्यो कि त्यो तँलाई यसरी कसैले पनि फोन गरेन भने चाहिँ कि त सरप्राइजै दिन आउनु लाग्यो भन्न त भनेको।
जलाइदेऊ नि त,
म फेरि धेरै त्यो झन् आसुस हुन्छ भनेर झन् केही नभनेर उस नगरेर बसेको।
बिचरा सबैलाई भनेर ल बर्थडे गर्लको त आज त बर्थडे हो नि, म समय दिन्छु ल झ्यार्र गर्नु आफै उयो त।
खै झ्यारेर
यता अगाडि जानु नि तपाईँ त।
खोइ चक्कु खोइ, चक्कु खोइ।
खिच्दैन।
जुत्ता लाएको छु त।
चक्कु त उमा थियो कि अरे,
चक्कु त अघि जसो गरेर
ल
अब हामीले ल्याएन ल।
चक्कु ल्याएको थियो उता किचनमै छोड्यो होला कि किचनमा कि बाहिर खोलेर हिँड्छ।
है
Happy birthday to you. खै happy birthday to you.
पर्दैन।
बल्लाखेरि फोबिसले happy birthday dear Motu, Happy birthday to you.
Happy birthday
ल ल, सबै कुरा चाहिँ राम्रो होस्।
ल
ल ल, हाम्रो मोटी धेरै बाँच्नु, छिटै हाम्रो मोटीको बिहा भएको देख्न पाऊँ।
ल
ल ब्याकग्राउन्डमा त के भनेको त्यस्तो बेबी नचल्नुहोस्।
यो सालमा बेबी त्यो स्प्रे दिनुहोस् त, यो फेन पनि लगाऊँ अब।
बेबी
अब होस खोइ छ म्युट उठा के होस् स्प्रे निन लाफा
उता
हो त्यहाँ न लाइट छ
ए लाफा होस् स्प्रे निन न हो खोइ छ म नि म्युट।
छेउको माथिको।
ल ल काट्नु तपाईँ पहिला।
हिरोमा सन्ले क्या।
ल बेबी केक खाने बस,
ल अघि गर्ने होइन, अहिले गर्ने।
हात धोएर आऊ पहिला,
अब केकमा परेछ बा,
ल भ भ भ केकमा भ।
जाऊ न हात धोएर आऊ केक खाने।
बेबीलाई दिन्न म।
धोएर आऊ, काटे है।
आऊ
ल ल ल, ह्याप्पी बर्थडे मोटी।
ल
ल है, हाम्रो सिजना बहिनीलाई हामी एकदम सम्झिरहेछौँ
गिफ्ट केक हो कि बिहान उसले नै यस्तै क्युट ल्याइदिएको थियो।
हामी डल्लै हुन्थ्यो
फ्रेममा।
फुचीसँग त बेसी बोलेको, फुचीलाई पनि गुनासो गरेको मैले अहिले।
तर हामी दिदीलाई पनि भन्थेन है, कसलाई पनि भन्थेन क्या।
अनि नत्र त उसले भनेर नभनेर होला, उसले त अनि केही त्यस्तो रियाक्सनै दिएको थिएन।
ल पहिला त मोटीलाई खुलाउनु पऱ्यो नि।
सुरु मैले मोटीलाई खुवाऊँ अनि बेबीलाई खुवाऊँ, खानु एकैचोटि दुईजना सँगै खुवाऊँ है। मिस you फुची दिदी है। अब के गर्ने,
ल नच न बेबी।
खानु त्यत्तिका मोटी पहिला यिनीहरूलाई दिनु त लिपस्टिकमा त्यसपछि
ल ल तिम्रो खाऊ। ल ह्याप्पी बर्थडे।
लानु नि होइन, हामीले जानी जानी नै नगरेको हो के थाहा थियो हामीलाई।
फेरि रुनु न, फेरि प्लिज रुनु न, प्लिज प्लिज।
ल छिटो गरिहाल तिमीहरूले, सोसियल मिडियामा गरिहाल छिटो।
ल होइन होइन, मैले के टपिक राख्ने भनेर सोचेर आएको थिएँ भने अब मोटीतिर गएर सेल्फीमा टिकटक बनाउँछु अनि किन के अरे बर्थडे विस ढिलो गरेको भ्लग गएर हेर्नु भन्ने भनेर आएको छु। अँ होइन कि भन्छु भनेर आएको छु भनेको कि अब बल्ल सोसियल मिडियामा उ गर्छु कि विस गर्छु।
ए टिस्यु यहाँ
तर मान्छेहरूले सोच्या होला है मोटी यिनीहरूले किन विस गरेन भने होला कि है, कति धेरै याद गरिरहेको छ कि।
सबैले भने रहेछ अनि भन्छ भो।
चप्पलमा खस्न गरेको फुच्चीले
यो सुशान्त दाइले तिमीहरू नमात्ती है, के गरेको त्यो मोटुलाई बिचरा विस गर भनेको भनेको थियो मलाई सुशान्त दाइले, म नमानेर बसेको।
ए म त खटपट लगाएर सब दिदीलाई त भनि पनि सकेँ कि यस्तो सब दिदी म त चाहिँ अप्ठ्यारो लागिसक्यो, अप्ठ्यारो नि लाग्ने के।
त्यो त भएको थिएन कि
मुरमुरेर बसेको मैले रिस उठेर।
ल
होइन, तर पनि हाम्रो मोटीले गुनासो गरेको हामीले सुनिरहेको हो नि त, यसले नगरेको यसले होइन यस्तो गर्दा नि नगरेको भन्नुहुन्छ नि त।
ल आफ्नो क्यामेरा सम्हाल, म खान्छु केक थोरै।
ल ठिकै छ ल।
ल उयो यहाँ काटेछ कि, ल खानु न।
के खान्छु रे?
ल साथीहरू अब बाँकी भिडियोहरू म देखाउँदै जान्छु मोटीको। अब बिचरा अब त्यस्तै हो कि हामीले चाहिँ अबबाट बर्थडे ठुलो न
के ह्याप्पी बर्थडे मेरो मोटुलाई फेरि पनि यसरी नरुनु होला।
Thank you, ल धन्यवाद।
मैले कति सेकेन्ड टाइम के समथिङ एकदम मन दुखेरै रोको मोटु,
होइन, मैले त यसरी रोको त
चित्तैबाट रोको कि चित्तैबाट बिचरा।
होइन होइन, फुची दिदी जाँदा रोको भनेको छुट्टै हो, नत्र रोको देखेको भनेको पहिलोचोटि हो मोटी रोको देखेको।
होला भाइ,
कसम हो।
मोटु तिमी चाहिँ
खान न त।
बेबीलाई गिफ्ट दिनु न पहिला मोटो।
रोको देखिन नि त, मोटु रोको चाहिँ तिमी चाहिँ देख्थेन।
ल बेबी
अनि फेरि अब तपाईँको पार्टीमा सायद म एटेन्ड हुन सक्दिनँ होला जस्तो लागिरहेछ।
त्यसलाई दिने होइन,
अच्छा
मेरो
त्यही भएर तैँले त्यस्तो मेसेज गरेको।
प्रोग्राम छ अहिले चाहिँ, तर म सकेसम्म चाहिँ म उताको कार्यक्रम भ्याएर चाहिँ आउने कोसिस गर्छु।
अब बल्ल जाने हो कि
अब म यहाँ सुत्ने रहर छ मलाई,
कहिले त कहिले त
लाइटमा चाहिँ
यहाँ सुत्न मन लाग्छ मलाई तपाईँसँग।
हो यो यहाँ फेरि एक दिन सुत्नुपर्छ
मलाई त कस्तो मोटीसँग मुकबाङ गर्न नि मन लाग्छ।
आजै बसी भइहाल्यो नि तिमीहरू।
ए बेनाको पर्मिसन
ल यो भन्नु पऱ्यो नि।
तँलाई
आइसक्यो। ल है, म आँखा छोपिदिन्छु तपाईँको। छौदेखि यसो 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 गर्ने ल है।
होइन होइन, गिफ्ट हो, मैले तिमीलाई गिफ्ट नल्याए भने होइन।
गिफ्ट होइन, सरप्राइज हो।
खै के हो
के सरप्राइज हो त्यस यिनीहरू
यो के
त्यस्तै कि आहा कि मलाई फेरि आज प्र्याङ्क गर्न लागेको क्या।
आज अहिले अझै प्र्याङ्क सकेन रहेछ यिनीहरूको। ल तिम्रै उमा थियो त अनि,
अब यो हात पुस्नुपर्छ मोटो।
उ यहाँ टिस्यु होइन लाफा, टिस्यु यिनीहरूको अलिअलि ल्यायो क्या।
तिम्रै रुममा थियो रे त यो त अनि।
होइन त्यसले पुस्नु नि पहिला,
मैले तिमीलाई गिफ्ट नल्याऊ भनेको है साथी हो।
गिफ्ट ल्याएको छैन हामीले,
गिफ्ट होइन नि साथी हो।
तर यहाँबाट कालो आँखा हौ, किन होला?
अँ खोइ बेला
तिम्रोबाट हेर न कस्तो दामी आएको।
गरिदिनु।
गयो
ल
ल के होला गेस गर्नु है, थाहा त पाउँछ यो त होला।
खै अब कति धेरै के हो,
गेस गर्नु।
चप्पल हो
अनि
यो के हो, यो ब्याग हो।
ओ my God,
त्यसै थाहा भइहाल्छ नि अनि।
आफैले पत्ता लगाइदिइसक्यो त नि।
ज्योतिषी हो।
तर एकदमै सरी ल मोटी, टाइमै थिएन कि हामीसँग त्यो के गर्नलाई, अहिले भर्खर जुरेर
अनि मैले तिमीलाई नल्याऊ भनेको थियो त अनि, मैले त गिफ्ट सिफ्टको त मलाई उसै भएको थिएन त अनि।
मलाई त ल्याउनु, मलाई त लिएर आउनु है मेरो बर्थडेमा।
होइन यो
यो त
म त्यस्तो
त
यस्तो बोल्छ कि है, हँसाउँछ कि
विशेष केही बनाउनु लाग्यो होइन,
मलाई थाहा छ कि
हाम्रो सालीले त।
म हेरेँ त्यसो
अब हाँसेको पनि हेर्न चाहन्छु, मन परेन भने एक्सचेन्ज गरिदिन्छु भन्नुभएको छ है।
हो।
एक्सचेन्ज अफर बाई हाम्रो उता मोटी दिदी।
कताबाट हो?
कस्तो यो कोइन जस्तो लाग्यो।
आ यस्तोवाला कहाँबाट ल्यायो तिमीहरूले?
के रहेछ र कस्तो? वा ल तिमीलाई अट्छ कि अट्दैन?
ओ यस्तो ब्लकको थिएन नि त तपाईँले मलाई कम्फर्टवाला चप्पल छैन भन्थ्यो नि त जति बेला नि।
हो तपाईँको खालि पेन्सिल हिल्स कम्फोर्टेबलै हुँदैन नि त।
पो छ कम्फर्टेबल चप्पल भन्थ्यो कि मोटीले, त्यही भएर यो ब्लक भएको।
यस्तोवाला चाहिँ छैन है ल।
यो सजिलो हुन्छ नि त, भाग्न नि मिल्छ कि यो त, भाग्नु है यो लाएर
कम्फर्टेबल हुन्छ, मैले योवाला चप्पल चाहिँ लगाएन है ल अहिलेसम्म।
मैले पनि किनेको सेम
अहिले ट्राई गर्नु, ए यो गरेर ट्राई गर्नु न एकचोटि, मिल्छ मिल्दैन।
हो सेम।
सेम सेम 999।
कति साइज हो र?
35, 35
मिल्छ मिल्छ, नाप्नै पर्दैन।
मलाई मिलेको ठ्याक्कै मलाई मिलेको, मेरो नापको
हो। अहिले लामो है कस्तो देख्छ। मन परेन भने एक्सचेन्जको पनि छ है अप्सन, ब्ल्याकहरूको त
ब्याग पनि यस्तै यस्तै
होइन ठिक छ, यो राम्रो छ के।
धेरै छ।
एक्सचेन्ज गरे पनि यस्तै त होला नि। अनि के अर्थ भयो त नि।
होइन अर्को कुरा एक्सचेन्ज गर्नु भनेको कि
के अर्थ
ए
चप्पल, मैले भनेको चाहिँ तपाईँलाई मनपर्ने चप्पल भन्न लागेको कि।
भयो त?
पनि त्यस्तै त्यस्तै कलरको देखेको छु फेरि। अँ
मोटी भने नि एकछिन मर्छ।
टिके पुसा चल नि,
बर्थडेको ओ ब्याग चाहिँ मन पर्यो
एउटै कलर
ए भनेपछि चप्पल मन परेन?
होइन होइन, मोटीलाई पेन्सिल मात्रै मनपर्छ क्या।
होइन कि त्योभन्दा यो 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 दामी लाग्यो ल bag. Oh my god, oh my god, ओइ दामी छ त हौ।
के के राख्न मिल्छ रहेछ।
अच्छा यो ब्याग त
राम्रो छ।
तपाईँको काँधमा नि राख्न मिल्छ मोटी यो, किनभने
कता कता देखेँ हेर्नु,
कता कता देखा त फिल
यो
सोनम दिदीकोमा देख्नु भएको।
भएर। अँ
हजुरले मन पराउनु भएको थियो नि त।
तपाईँ खुब छोड्दै त ए गर्दै।
कता देखेको भएछु म अनि। ए अँ यस्तो वाला फेब्रिकको मलाई यस्तो मटेरियलको मलाई लिनु मन लाग्छ भनेर आएको थियो नि त अनि।
तर यो चाहिँ तपाईँले साइड
साथीहरू यसरी गिफ्ट ल्याउने होइन साथीहरू,
मलाई त लिएर आउने।
हो
तपाईँलाई बस्छ कि यो हेर्नु लामो छ नि त।
खतरा खाटायो।
ल
साइड पनि मिल्दो रहेछ है, लामो पनि गराउन मिल्छ त एउटा।
मलाई एकछिन हिँड्नु लाग्यो। ऊ लामो मलाई
ए
छ,
ठ्याक्कै यहाँ झापटारदेखि गोठाडीसम्म है यो।
उयो सामान त खतरा गर्ने रहेछ नि त ल।
ए यहाँ गणेशमान चोकदेखि गोठाडीसम्म बोक्न मिल्छ।
उयो सामान त खतरा गर्ने रहेछ यार।
तपाईँलाई त्यस्तै मनपर्छ भनेर हामीले सानो नहेरेको कि।
मलाई यस्तै ठुलो चाहियो।
टिका गोर्नी न मोटो।
यो पनि बस्छ कि मोटो, यो तपाईँको यहाँ
ओइ के लगाइदिएको शोभा?
टिका
बस्छ कि।
अनि अब मलाई चाहिँ लगाइदिनु, तेरो चाहिँ लाउनुहुन्न?
प्लिज चुप लाग्छु मैले।
तर किन ल भयो नि
मैले
बर्थडेमा
होइन।
फाइनल्ली साथीहरू म चाहिँ पसल आएर अनि रेडी पनि भइसकेको छु। एन्ड म जानलाई चिरिचट्ट परेर मगर ड्रेस लगाएर निस्किसकेको छु। अहिले चाहिँ बजेको छ 6 बजिसकेको छ। अब प्रोग्राम सायद सुरु हुन लागेको छ होला। मलाई यहाँबाट जानको लागि लगभग आधा घन्टा समथिङ कति लाग्छ होला। म एक्लै जाने साथीहरू, एक्लै जाने एक्लै फर्किने, सिङ्गल लाइफ रक भइरहेको छ। बाहिर मान्छेले हेरिरहेको छ। सो अहिले चाहिँ म जान्छु साथीहरू। अनि मोटीको बर्थडेमा त्यही हो, एटेन्ड हुन पाउँदिनँ होला। अहिले चाहिँ बेलुका अलिकति चाँडै भयो भने चाहिँ म फर्किन्छु, अदरवाइज म चाहिँ घरै जान्छु होला। सो सरी मोटु, म मोटुलाई पनि फोन गरौँ। अहिले चाहिँ म जाम होला, अहिले चाहिँ जाम होला साथीहरू, उतै गएर भेटौँ। आज चाहिँ रमेश दाईको पालन रहेको छ, रमेश दाई र म भेट्नेवालामा छौँ आज। सो let's move साथीहरू। सो साथीहरू अहिले चाहिँ म यहाँ चापाघाट यहाँ पेट्रोल पम्पमा छु। म चाहिँ भर्खर तेल हालेर निस्केको। यहाँ दाईको फोन आइसकेको रहेछ होइन। मेरो ग्लिटर त कस्तो साह्रो हो, मेकअप कस्तो साह्रो देखेको, रातिमा नाच्नुपर्छ भनेर एकदम टल्किनी टल्किनी लगाएको, टल्किनी लगाएको, यस्तो साह्रो देखेछ। सो साथीहरू अब चाहिँ म सट्ट त्यतै जान्छु होइन। भ्लग चाहिँ के हुन्छ कन्टिन्यू गर्न सक्छु कि सक्दिनँ हेरौँ, सकेन भने त त्यस्तै भयो साथीहरू। अहिले चाहिँ जाम होला, डेन्जर गाडी आइराखेको छ, म रङ साइडमा छु। अब कसरी जाउँ हौ, उताबाट छिर्नु पर्ला। अहिले चाहिँ जाम ल। अहिले कस्तो राम्रो लाइट आएको यता। म चाहिँ यसरी रेडी भएको छु। अनि मैले चाहिँ यो टोटल्ली ड्रेस लगाएको भिडियो नै लिन पाइनँ क्या, उहाँ गएर मिल्यो भने लिन्छु ल। अहिले चाहिँ जाऊँ होला। दिदी हेलो भनिदिनु।
यस्तो हुन्छ, यस्तो हो।
यहाँ चाहिँ कन्सर्ट चलिरहेछ साथीहरू।
कुरा के कस्तो भने सफल हुन सकेपछि के गर्नु बुझ्छ?
यहाँ ब्याग यस्तो यति समाएर केही मिलिरहेको छैन।
सफल हुन सकेपछि के कसैले केही पनि भन्यो भने आफ्नो पाइला आफैले पछ्याउनु
हेलो दाई। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको साथीहरू। मैले अघि भिडियोको क्लिप लिइनँ किनभने त्यस्तै भयो।
गाह्रो हुन्छ के, यस्तो लाइफले चेन्ज हुन्छ कि लाइफले।
आयो मान्छे त कति धेरै अहिले हेर्नु न है, अघिभन्दा चाहिँ धेरै छ।
अघि जानेनौ कि तिमी उता नाचेको छुट्टै, यता मान्छे अहिले छुट्टै खिचेर धोका पर्दैन।
ठिक छ साथीहरू, रमाइलो भयो। मेन कुरा त धन्यवाद हाम्रो गरुड राज राणा दाईलाई एकदम धेरै धन्यवाद।
मैले यो भिडियोलाई एउटा क्या राम्रो केटी देखेर होइन, सुन सुन, तोर फेरि होइन, तोर सुने सुने नाइ सुने नाइ बित्न सकोला सुने, बित्न सकोला थाहा पाइसकेको थिएँ 20मा, बित्न सकोला थाहा पाइसकेको थिएँ 20मा, इन्डियन सकर जान सक्छु मैले 30मा, टिप्सहरू नयाँ सफलताले मेरो 30मा, इन्डियाको बसिरहेको छु 30मा।
अहिले चाहिँ म एक्लै जानुपर्ने हुन्छ। अहिले 9:30 भइसकेको छ होइन। म यहाँबाट जम्माले एक्लै जाने हो साथीहरू। हेर म त कहिले नि यसरी एक्लै हिँडेकै थिएन भाइ। म चाहिँ जान्छु अब एक्लै भए पनि हिँडिदिन्छु साथीहरू। आया यहाँ फेरि गेट नखोलिदिएर दाई चाहिँ यसरी डुलिराख्नु भएको छ। यहाँको महोत्सवको माहौल यस्तो छ।
बुझ्यो? बुझेन?
यतानिर चाहिँ खाली छ, उता उता चाहिँ मान्छे छ।
अब मलाई थाहा छ कि म सफल हुन लागिसकेको थिएँ होइन, बिचमा के आइदियो भन्दाखेरि बिचमा ड्रग्स आइदियो कि, बुझेन?
राइट,
अनि म सफल भइदिरहेँ कि।
बुझेन बुझेन बुझेन।
अनि त्यसपछि अब के आउँछ भन्दा चाहिँ म फेरि पहिलेदेखि
साथीहरू यहाँ सबैजना मलाई पर्खेर बसिरहेको रहेछ यसरी रोडमा। अनि म चाहिँ यहाँ आइपुगेँ। My God, लाइटै आएन त। जाम यसरी जाम, यसरी जाम। टाढा किन मलाई बाहिर नै पर्खेर बसेको यसरी?
एकचोटि तिम्रो स्कुटी चलाउनु देऊ न, स्कुटी चलाउनु देऊ न।
हजुर चलाउनु नि त।
ल जाम
कता?
झोला निकाल कान्छ
आफै निकाल्नु न झोला कहिले कसो लाउनु त म उ त्यहाँ स्कुटी चलाएर
कस्तो हो के, कस्तो हो के?
किन जाने हो र? के भएर?
ल
कस्तो राम्रो देखेको यार के हो।
शोभा आइपुग्यो त्यही भएर?
हजुर।
जाने हेर।
ए साथी यता हेर न कस्तो राम्रो देखेछ। नयाँ चप्पल साथीहरू, नयाँ चप्पल।
कहाँ मौसम किनेर आएको?
ल ल यहाँ नयाँ चप्पल।
हजुर होइन, अघि उ त्यहाँ अनु दिदीकोमा किनेको।
यो त कति 650 पर्ने होइन?
होइन होइन, 1300को हो यो।
1300 को चप्पल हो क्या?
होइन साथी दिदी हेर्नु नि 1300 अरे त्यो चप्पललाई।
13,000 हो भन।
1300मा त होइन दाइ, कसम।
650 दिपेन्द्र
सबभन्दा मार्च भयो भने धेरै काना, सबभन्दा मार्च होइन, सबभन्दा काना त म ल माझ ल स्लो न
ल
स्लो स्लो मार्च।
ड्युटी मात्रै मिनु मिनु हाँसेको लाखेर ड्युटी
म चाहिँ यसलाई थमेर नसकेर अब यो मान्छे त लाइनमा रहेछ त्यो
किन बाहिर बसेको, गर्मी भएर?
जानु भित्र कति गर्मी छ।
अनि थर पनि कस्तो गर्मी है। जीवले बुझेन यस्तो भने कि बुझेन केटा हो बुझेन।
फोटो आउटको लागि साडी किन्नु
सिधो हालिदियो क्या जीव।
सिन्दुर जीवले
तेरो हेलमेट त सानो रहेछ
अबे म त सावित्री दिदी आयो क्या भनेर यस्तो स्पिड आयो क्या भनेर डराएको कि यहाँ सावित्री दिदीलाई पर्खिरहेछौँ साथीहरू। होइन यो नि ओइ ओइ सबैजना ताली बजाउने यहाँ आइपुगेपछि। ल आइपुग्यो।
उता च्याप्यो न कानकी जम्मै गानाका होला कि राले बाइक गाडी राले बाइक राले
होइन होइन म के नै हो गरेर यही चोकै उचालो लाग्यो त तेरो।
हो त्यही गरे हो कि उसले त त्यस्तै त्यस्तै गरिदिन्छ कि
चौकी सुते।
के हुन्छ त मान्छेको गाडीमा चढिस होस उठ्छ किनभने अनि कहाँ हो के हो
होइन होइन मलाई त कुन लाइन जाने हो थाहै थिएन अनि म त त्यही लाइन।
कस्तो थाहा नहुने भनेको जहिले पनि देब्रे लाइन कसको हुन्छ हाम्रो हुन्छ नि।
ल ल अब थाहा भयो नि त, आफ्नो स्कुटी भएपछि थाहा हुन्छ नि।
ए बाबा आफ्नो बाइकमा हिँड्दा नि थाहा हुन्छ, गाडीमा हिँड्दा नि थाहा हुन्छ त त्यो कुरा त।
मैले लडाएको छैन है सब।
अब मोटीको पालो। मोटी सिक्नु सिक्नु, चलाउनु एकचोटि।
कहाँ 2 वर्ष भयो नछोको
2 वर्ष होइन 3 वर्ष चलाउनु।
ए चलाउने
यो ओह्रालो उकालो चढाउनु दिनु न, उकालो उकालो चाहिँ गर्नु न, घुमाइदिनु त।
उकालो
कसम भयो के भयो।
म घुमाइदिन्छु ल।
हेलमेट लाउनु पर्दैन कि मोटीको अटाउँदैन यो हेलमेट।
यहाँ पुर्याइदिन्छु म तिमीमा।
मोटु पछाडि बस्नुहुन्छ कि पिपिन दाई?
तिमी यस्तो हो कि
मैले भने मोटी
यताको लाइट बाला
आउने बित्तिकै स्वागत चाहिँ यो हुन्छ साथीहरू मेरो चाहिँ। तपाईँहरूको कस्तो हुन्छ? मेरो चाहिँ ए ओभर एक्साइटेड भएछ।
के खाने हो त्यसो भित्र गएर खा है।
आउने बित्तिकैको स्वागत चाहिँ यो हो मेरो।
सुनिस्
बरु मोटी रना राखिदिन्छु
मोटी मालुङ।
ल लाउन
खान्छु ल साथीहरू। Happy birthday to you Motu,
To you Shobha.
happy birthday to you Motu. सक्दिनँ है यो खान्न म मेन कुरा।
साले भोलि स्विमिङ जाने कुरो भएको छ, के छ तिमी जाने जाने
के के खानु
कता
भोलि मर्स्याङदी रिभर भ्यू साइड
जानु त?
Hello guys,
hello
भर्खर हो सक्छौ?
भर्खर लास्टमा मलाई म सक्दिनँ। मोटीलाई ह्याप्पी बर्थडे टु you. साँच्चै हो भोलि स्विमिङ जाने हो?
अँ कुरो भए
कुरो भएको के गर्ने हो ल
जाम। किन पर्छ?
किन भोलि
मोटे?
पर्सि कति कति आज 26
हिरामा नि
भ्याउँदैन पर्सि,
पर्सि म नि भ्याउँदिनँ।
भोलि नै भ्याउँदैन होला हामी।
किन कजना
27 पर्सि।
भ्याम न भोलि दिन्छ भने
कता हो त दाइ? सत्ताइस।
औँला ठडिदिने हौ त।
यस्तो है जाने होइन, यसरी राख्ने हो।
अनि त्यत्रो कहाँ कुरेको त तैँले कसम के भन्छ उम्लेको त नि अनि
अब
हाल्यो
यो ऐनालाई के गरेर हेर्नु नि त।
अहिले भयो जसले नि यसै राख्छ।
रेली हो त।
झन् नजाने रहेछ सब।
हो कि?
सो साथीहरू फाइनली म चाहिँ घर आइपुगिसकेको छु अनि ड्रेस पनि चेन्ज गरेर बसेको।
मोटीहरू चाहिँ मलाई त्यहाँ रोडमा पर्खिबसेको रहेछ, उनीहरू चाहिँ खाइसकेको रहेछ अनि मलाई पर्खेर बस्नु भयो रहेछ। त्यहीँ बाहिर खायो अनि एकछिन कुरा गरेँ, हल्ला गरेँ अनि आएको घर। मैले मुख धोएको छैन, कपडा मात्रै चेन्ज गरेको। अब म मुख धोएर सुत्नेवालामा छु, एकदम थकित छु, नन हिँडेको हिँडै हिँडेको हिँडै छ। त्यही हो, आजको भ्लग चाहिँ यति नै रहनेछ। अनि सबैजनाले हाम्रो मोटीलाई ह्याप्पी बर्थडे टु you भनिदिनु होला। अनि आज प्रोग्राम पनि पुगियो। धेरै धेरै धन्यवाद हाम्रो गौरव राणा दाईलाई चाहिँ एकदम मनैदेखि धन्यवाद। मलाई एकदम धेरै माया गरिदिनुहुन्छ, हरेक कुरामा सम्झिराख्नुहुन्छ। यसरी नै माया गरिदिनु होला, आशीर्वाद अझै पनि दिनुहोला भन्न चाहन्छु। अनि त्यही हो, अब म चाहिँ मेरो भ्लग यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। साथै अर्को भिडियोमा भेट्ने बाचाको साथ बाई बाई साथीहरू, bye bye. Light man bye bye भन् त्यहाँबाट।
Bye bye.